Yeah. Check it out. Yeah. Shout out to Town City. Yeah. सङ्घर्ष जारी छ, हार मानेको छैन। जति दुःख पाए पनि दुःख गर्दा गर्दै कहिले लड्छु तर पनि उठ्न सक्छु भन्ने आशले हिँड्छु लक्ष्यको बाटो निरन्तर अगाडि। एक दिन त पक्कै आउला हाम्रो पनि राम्रो दिनमा देख्ने गर्छु। आमा बुवाको मुहारमा मुस्कान देख्दा आफूलाई नै आमाप्रति गर्व हुन्छ, किनभने आमा नै थिइन् दुःख पर्दा एक मात्र। दिनभर कामको प्रेसर अनि रातिमा चाउको टेन्सन या अरूको अघि दुई हात फैलाँदै धन गरी पालन पोषण। हामी चार बच्चाको पालन पोषणले गर्दा भएको थिइन् आमा निकै कच्चा। गरिबी घर परिवार के हेर्थ्यो र छर छिमेक दुःख पर्दा टाढाबाट देखिरहेछ, उल्टो बन्छ बल्ल खाइस या। सबैजना भत्केका पैसाको पछि लाग्दा एक दिन हुन्छ ती छिमेकीको अघि जस्तै बिरामी हुँदा खाने जडीबुटी या। त्यसैले त बसिरहेको छु म सधैँ चिलमा। बिरामी छस् भने आइज मेरो घरमा, बस्दा बस्दै बोर लागिसक्यो घुम्न जाउँ सहरमा। बेला यत्रो अमेरिका जान्छु, यति मुजी बाल छैन माल खान जान्छु। हुन्न म कहिले पनि ज्यापमा, जहिले खोज्ने गर्छु सफलताको बाटो। सफलता त पाएको छैन कहाँबाट बन्नु असल। देख्दा घिन लाग्दो रन्डी नेताहरू सत्तामा बसिसे खान्छस् रे सरकारी भत्ता। बेरोजगारी छन् यहाँ सबैजना दुखी नेपाली जनता। यो समस्या देख्ने सबैजना कसले गर्ने समाधान? यस्तै छ देश। भिखारीको शरीरलाई आगोमा पोलेर बचेको शेष खुवाइदिन्छु कुकुरलाई मुजी सबले देख्छेस् या मेरो पारा या। सबले देख्छस् मेरो पारा या। पारामा हुँदा हिँड्छु मुजी डाँडै डाँडा, लड्छु भन्ने थाहा छ तर पनि सफलताको बाटो रोज्छु। सजिलो त कहाँबाट पाउनु, त्यसैले भिरको बाटो हिँड्छु। भिरको बाटो हिँड्दा खान्छु म तेरो सातो। सात फेरा हान्दा लड्छेस्, आठ फेरा हान्दा कट्टुमे मुदिएको। त्यसैले राम्रो मान्छेदेखि साइड लागि कुदेको, किन भाइ त दाइको अघि उफ्रेको। हान्छु मुजी बाटे बाटा रहेछ हड्डी फुत्केको, कसले गर्ने उपचार छैन दाइ सुध्रेको। सुध्रेको मान्छे भए पो मुजी खुब केटो। कसले गर्ने बुझ्ने, कसले बुझ्ने मेरो ऱ्याप? सबैजना फुत्केको, सबैजना आँखा रातो बनाइ सुत्केटो, सबैजना ट्यापे हुड बनाइ हिँड्छ। म चाहिँ सुध्रेको ऱ्याप हान्छु चोली भोटो उद्रेको या। ऱ्याप हान्छु चोली भोटो उद्रेको, गाउँले पारा गाउँमै म हुर्केको, घरको कान्छो छोरो भए नि ऱ्यापमा छु तेरो दाइ जेठो या। तेरो दाइ जेठो, जेठो दाइ आयो, जेठो दाइ आयो, जेठो दाइ आयो। सबजनाले ध्यान दिएर सुन या या या। सङ्घर्ष गरिरहेको छु लाइफमा या, कोही थिएन साथमा। अन्धकार कोठामा बसिरहेको छु, कोही पनि थिएन मेरो साथमा। सङ्घर्ष गर्छु भन्दा कोही पनि थिएन या।